नमस्ते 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 जोजोलपा। हजुरहरूलाई यति राति लाइभ दियो भने अचम्म नमान्नु है। भिस्का जात्रा अन्तर्गत यहाँ हाम्रो माहेश्वरीको यहाँ इनाचोमा छौँ अहिले। इनाचोमा हजुरहरूलाई हृदयदेखि स्वागत छ है। यहाँ इनाचोमा हाम्रो कृष्णराम सरले हामीलाई इन्भाइट गर्नुभएको छ, हामी यतै आएको भए। नमस्ते जोजोलपा, हाम्रो कला संस्कृति तपाईँले इन्भाइट गर्नुभयो, आउनुभयो। आज यो इनाचोमा हजुरले सोगलो इनाचो भनौँ न होइन, सोगलोमा हजुरले आज भिस्का जात्राको छैठौँ दिनमा जात्रा पनि गरियो।
छैठौँ दिन
हामीले मिस भयो, सरी है।
जात्रा पनि गरियो।
हामी उता थिमीमा जात्रा हेरेँ, उता गएँ अलि अलमल, सरी। अनि के तपाईँले के 84 व्यञ्जनको कुरा भन्नु कता हजुर?
84 व्यञ्जन आज यता भित्रै हुनुहुन्छ।
ल हेर्नुहोस् त, जाउँ हेरौँ, देखाउनु त मिल्छ। हस्, यो देशै हो है? ए ल, यो माहेश्वरीको देश लोकेसन यो दत्तात्रेय जाने बाटो भयो है। अनि यो यता सुमलो भइहाल्यो। यहाँ हामीले शिवरात्रिमा गुप्तेश्वर महादेवको भयो, हामी भित्र जाउँ। हामीलाई इन्भाइट गरेर हामी आएको, धेरै माया गर्नुहुन्छ हाम्रो कला संस्कार। नमस्ते जोजोलपा दिदी, नमस्ते जोजोलपा दुनियाँ।
यो 84 व्यञ्जन
हस् हस्, अहिले पहिला हामी भगवान्लाई दर्शन गरौँ। जय श्री श्री माहेश्वरी अजिमा कि अजिमा नि भन्छ है हामी, जे अजिमा भ्याउ माजु भ्याउ।
माहेश्वरी जय, माहेश्वरी माजु
जय श्री श्री माहेश्वरी माजु कि।
जय।
नागहार अर्थचन्द्र विभूषण त्रिशूल वर धारणी महावृक्क भवानी ओम जय श्री माहेश्वरी देवी नमस्तुते प्रभु जगत उदार्य बिजो। हजुरले के भन्नुभएको 84 व्यञ्जन अहिले चढाउनु भएको?
84 व्यञ्जन। अघि यता तान्त्रिक पूजा
हजुर, तान्त्रिक पूजा देख्ने पनि मिलेन नि।
होइन, देखाउन मिल्छ।
ए ल हस्, ल सरी है।
यता यता आचा बाजा बसेर पूजा गर्नुहुन्छ।
पूजा ए ल भन्नु न, अब कहाँदेखि सुरु गरौँ हामी?
थो चाहिँ अब हामी चाहिँ यहाँ जात्रा सकेपछि, ब्रह्माइनी माहेश्वरीको जात्रा सकेपछि चाहिँ सन्ध्याकालमा पूजा गर्ने हुन्छ यता।
हजुर,
अब आचा बाजा आएर सङ्कल्प गर्नुहुन्छ उहाँले, अनि पूजा गरेर यो 84 व्यञ्जन भनेर यहाँ सबै यहाँ जमिनबाट माथि आएको सबै उब्जनी भएको सबै चढाउनुपर्छ
ए हजुर हजुर, उब्जनी भएको। ए हाम्रो माहेश्वरी माईलाई चढाउनुहुन्छ।
पञ्चको भावले भन्छ।
अनि भोलिलाई के गर्नुहुन्छ त? यो कति बजीसम्म राख्नुहुन्छ?
अब यो आज सबै आउनुहुन्छ, भोलि आइपुग्नु।
सर्वसाधारण दर्शन गर्न आउनुहुन्छ? ल त भोलि आए पनि मिल्छ होइन त? ल हामीले लोकेसन देखाएको छ भोलि।
अब भोलि चाहिँ यस्तो हुन्छ, अब यहाँ चाहिँ ब्रह्माइनीको जात्रा सकेपछि हामीले यो माहेश्वरी भगवान्लाई चाहिँ एउटा पार्टीमा लाने हुन्छ कि यो सोगन बिहे भनेर त्यो सोगन दिन जानेलाई।
हजुर हजुर हजुर,
यो चाहिँ हुँदैन, यो चाहिँ 12 बजेसम्म हुन्छ।
ए 12 बजे। यो विभिन्न प्रकारले चाहिँ देखाउनु है।
विभिन्न प्रकार हुन्छ।
गुली गुली 84
84
84 भोजन,
व्यञ्जन
ल
खाना भोजन न व्यञ्जन प्लस भोजन
गेरागोरी सबै जमिनबाट उब्जनी भएको सबै।
उब्जनी भएको
ल तपाईँहरू 84, यो त एकदम अनौठो है हामीलाई।
अनौठो। अरू ठाउँमा कहीँ गर्दैन भनेर सुनेछ, यहीँ एक ठाउँमा मात्रै हुन्छ यहाँ।
हजुर, ए ल हामीलाई पनि सौभाग्य कृष्णराम सरले हामीलाई इन्भाइट गर्नुभयो। हामी यति राति त के भनौँ होइन, अब उतैबाट आएको भए हामी। हजुरलाई कोटी कोटी धन्यवाद है कृष्णराम सर। सबै गुठीले चल्छ यस्तो गुठीले।
हजुर, गुठी भन्नाले अब जात्रा व्यवस्थापन
माहेश्वरी जात्रा व्यवस्था समिति छ।
ए छ हाम्रो छ। ए ए
यो डाफा भजनका बस्नुपर्ने हुन्छ पालो पालो बसेर।
भजन प्लस
हजुर,
आज उहाँको पालो टोपी लगाएर
टोलको दाजुभाइ सबै बस्नुहुन्छ नि,
84 नै छ नि है।
84 नै हुन्छ, भरि नै हुन्छ।
ए च्याउ पनि रहेछ ल, सबै
88 सय अघि गर्दाखेरि त हो, यो भोजन सुद्धा गर्दाखेरि 88
हजुर
84 भन्दा कम भएन, बढी
सय।
हजुर, ए ल हामीलाई पनि एकदम सौभाग्य है यति राति।
भए पनि हुन्छ।
ए यो भोलि जात्रा छ, भोलि पनि छ।
भोलि पनि छ।
भोलि हामी उता यो पार्टीमा है, पहिला लास्ट इयरमा आएको थियौँ
यहाँबाट पार्टीमा खुट्टेमा
ब्रह्माइनीको जात्रा सकेपछि यता सोह्र
बर्माइनीको, उता बर्माइनीको जात्रा यो हाम्रो वाकपति नारायण दिएको त्यहाँबाट। हजुर,
अलिकति
आजको उहाँ
भोलि यो
सुति राख्नुभयो उहाँ।
सुनेको छैन,
ए नाइका, हजुर हजुरलाई भन्नुहोस् न ल।
उहाँले भन्नुहुन्छ भोलि यो बर्माइटीको जात्रा सुरु हुन्छ।
हजुर हजुरको शुभ नाम के भन्नु?
मेरो नाम राजगोपाल वैद्य हो।
हजुर हजुर सानै हो।
उहाँ मेन उहाँ हो।
ए
हामी खैँचागुठीको मार्गबाट हामी
उहाँ हो नि यहाँको
हजुर
त्यहाँ यो फैचागुठी भन्ने गङ्गा महारानीको डटो हो।
हजुर हजुर हजुर।
गङ्गा महारानीले राखिराखेको होइन, अहिलेसम्म चलिरहेको छ। वर्ष एउटा भेडा काट्नुपर्छ, यो गङ्गा महारानीको डटो हो।
ए
पूजा सङ्कल्प गर्दाखेरि गङ्गा महारानीको नाम लिनुपर्छ।
गङ्गा महारानी भनेको को त उहाँ?
उहाँहरू हाम्रो यो हामी मल्ल नेवाः जुजुको छोरी हो होइन, त्यो उहाँको डटो हो यो।
हजुर। अँ ए धेरै पुरानो भयो नि।
त्यो लिङ्गो उठाउने बेलामा त्यहाँ माइसमा यो रथमा राखेर लानुहुन्छ, खटमा राखेर लानुहुन्छ।
हजुर हजुर हजुर।
राखिसकेपछि त्यहाँ लगेपछि अनि सरकारबाट एउटा भोका पठाउँछ
हजुर, गुठी संस्थानमा त होला।
गुठी संस्थानबाट। अनि हाम्रो गुठीबाट चाहिँ यो गङ्गा महारानीको डटो भनेर पहिलादेखि
सरकारी
ए
चलिरहेको यो
भेडा
भेडा।
लानुपर्छ।
हजुर। अनि त्यहाँ हामी
अनि त्यहाँ आएर त्यहाँ पूजा गरेर बलि दिएर तान्त्रिक पूजा गरेर त्यो पहिला त अब राति लाने, त्यो लिङ्गो उठिसकेपछि मात्र लाने, लिङ्गो नउठेसम्म लानु हुँदैन पहिला।
हजुर। अँ ए त्यो लिङ्ग उठिसके, त्यो लिङ्ग उठिसकेपछि त्यो भैरवनाथ च्यासी मण्डप छ नि यसिङखेको, च्यासी मण्डपमा विराजमान भई बस्किन्छ भैरवनाथ। अनि दुईटा त्यो के भन्छ
रथ जुटाउने
रथ होइन, दुईटा त्यो अर्कै हुन्छ नि
त्यो
भेडा गर्ने
बुझिङ।
भुजिङ कप राइट, भुजिङ कपमा त्यो त्यहाँ पनि भेडा चराएर त्यो भेडा बाहिर फाल्छ, कसले लिन्छ त्यसैले हो त्यो।
भोलि
त्यहाँ पनि त्यस्तो चलन छ। अनि त्यसै दिनमा है त्यही 31 गते लिङ्ग उभाउनेमा नि श्री श्री नवदुर्गा भवानी पनि भिसापूजा आउँछ गण।
लिङ्गो।
हो, त्यो पनि मैले भिडियो बनाएको छु है। ल हजुर, अहिले के गरौँ अनि?
अनि त्यो त्यो पूजा गरिसकेपछि अनि त्यो रथ ल्याएर उता वाचो तोल भन्ने ठाउँमा त्यो रथ विसर्जन हुन्छ,
हजुर हजुर, विसर्जन हुन्छ। हजुर।
होइन, माइश्री मन्दिरमा पूजासाजा गरेर
विसर्जन हुन्छ, रथ राख्नुहुन्छ।
अँ
त्यहाँबाट आज बिहान
अँ अँ
ब्रह्माइरी र माइश्रीको
हामी मासुले
अँ अँ
मासुमा फेरि त्यो निम्तो गर्छ बर्मानीलाई पूजा गर्नु, हामी जात्रा गर्न आऊ भनेर एउटा चाहिँ पुजारीलाई चाहिँ पूजा दिएर पठाउँछ।
हजुर हजुर हजुर
त्यहाँ गएर हामी नेवारको त्यो टपुसम्म भन्छ, त्यो टपुसम्म लगेर पूजा त्यो बर्मानी चढाउँछ।
हजुर हो। हजुर
त्यो चढाएपछि अनि बर्मानी आउँछ।
हजुर
अनि यहाँ आएर हामी माहेश्वरीसँगै गएर पहिला माहेश्वरी माझ गएर बर्मानी सूर्यमूर्तिसम्म लान जान्छ।
हजुर
सूर्यमूर्तिसम्म गएर अनि बर्मानी माझीलाई पछाडि राखेर माहेश्वरी माझी अगाडि बसेर पहिला त 12वटा रथ हुन्छ, खट हुन्छ, अहिले 5-6वटा छ।
हजुर हजुर। ए ए त्यो 12वटा रथ त सिन्दुर जात्रा जस्तै गर्ने होला पहिला।
जात्रा हुन्छ त्यो
त्यो हामी मध्यपुरमा है,
आज यहाँ यहाँ भइसक्यो आज बिहान होइन
त्यो मध्यपुर दिउँसो दिउँसो
दिउँसो।
भइसक्यो, त्यो रथ भइसक्यो।
हो
आज दिउँसो त्यो जात्रा
12।
पहिला 12वटा थियो। हो त्यसै हो नि, मध्यपुरमा आज हामी गएको थियो होइन सिन्दुर जात्राको, त्यहाँ पहिला 32वटा थियो है, अहिले 18वटा। ल हस्।
अब यहाँ उहाँको लागि
मैले भनेको पहिले चाहिँ 7वटा थियो कि 12वटा होइन, 7वटा छ,
हजुर। 12वटा होइन, 7वटा खट थियो।
7वटा खर्च।
अँ
अनि जुत्ने माने दिदीबहिनी जम्मा भएर बर्मानी र माइसमान मात्रै जुत्नुहुन्थ्यो क्या सँगै।
अँ अँ
आजको दिनमा चाहिँ नि बहिनीले चाहिँ नि दिदीलाई म आउने दिदी भनेर पहिला निमन्त्रणा दिन जाने, प्रसाद दिने भनेको ट्वासो नाखेर हामीले प्रसाद दिनु जाने दिदीलाई।
हजुर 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 हजुर
अनि त्यहाँबाट दिदीलाई दिनु गयो। त्यहाँबाट अहिले हामीले जात्रा त्यो सिक्यो। अनि दिदीले बहिनी म पनि तिमीलाई भेट्न आउने, मलाई भेट्न आएको छ भनेर फेरि दिदीले बहिनीलाई भेट्न गर्ने,
हजुर।
कुरा।
अँ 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 पुऱ्याउने ए अँ अँ
त्यसरी पुऱ्याउने गरेर यसरी जात्रा चलिरहेको।
हजुर
अनि यो भनेको हाम्रो पहिल्यैदेखि चलाइआएको नेवारको परम्परामा छोड्न नसकेर अनि गुठी संस्थाले घटिदिए पनि बढिदिए पनि चलाउनु पऱ्यो भनेर चलाइरहेको यो त्यसरी चलिरहेको।
हजुर हजुर। ए
नत्र त नेवार बस्ती धेरै छैन भने यो चलाउनै सक्दैन यो जात्रा भनेको।
हजुर हो।
यो जात्रा चलेको भनेको घना बस्ती नेवार भएर बसेको जात्रा, घना बस्ती भएर यो जात्रा चलिरहेको।
हजुर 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 हजुर
यो कम जनसङ्ख्या भएको त चलाउने जात्रै होइन, चलाउने दिने होइन,
हजुर। भन्नु न हजुर। अँ
त्यसरी गइरहेको।
हजुर
अनि तपाईँ जहाँ पनि हेर्नुहोस्, पाटन जानुहोस्, बरेपा जानुहोस्, पनौती जानुहोस्, नेवार भएको घटना कम कम पनि सबैजना जात्रा छ।
हो
धेरै जात्रा चल्ने चाहिँ नि भक्तपुरै हो कि पाटन काठमाडौँ चाहिँ धेरै नै भक्तपुर हो।
हो। हामी भन्ने छ नि जात्रै जात्राको सांस्कृतिक हाम्रो राजधानी मन्दिर राजधानी हाम्रो सांस्कृतिक।
जात्रै जात्रा अनि त्यसरी चलिरहेको हामीलाई पनि बाजे बराजुले यसैमा भरायो कि हामी पनि यसैमा बस्यौँ कि
हजुर हो, यो त गर्नै पर्छ। अर्को पुस्ता हस्तान्तरण पुस्ता हस्तान्तरण गर्नै पर्छ लोप हो।
जात्रा जात्राको राजधानी यो भयो। जात्रा चलाउने राजगोपाल वैद्य यहाँ।
हस् हस्, ल हस् त है,
यसरी गर्छ।
अनि यो अर्को पनि
हजुरले जानकारी। हस् हस्, भन्नुहोस् सर।
यहाँनिर यो श्लोक छ, नागहार अर्तन्द्र विभूषण त्रिशूल वर धारणी महावृक्ष भवानी ओम जय श्री महेश्वरी देवी नमस्ते भनेको नागहार, नागको हार लाएर बसेको यो नागहार होइन, नागहार यो भयो।
हजुर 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 ल हजुर त हजुर भनिराख्नुहोस् न, भन्नुहोस् न। हजुर
अर्धचन्द्र चन्द्रमा गहना, चन्द्रमा गहना होइन।
हजुर
त्रिशूल वर धारणी भनेको त्रिशूल र वर धार्नी भनेको वर धार्नी भएको मुद्रा ओम धारणी।
मुद्रा
महावृक्ष भवानी भनेको महावृक्ष होइन, वृक्ष भने साने सानो महावृक्ष भवानी सानै माथि बसेको विराजमान भएको भवानी ओम जय श्री महेश्वरी देवी नमस्ते भनेर।
बिर्ख भनेको हाम्रो साँधे। हजुर हजुर हामीले नमस्ते। हस्, जय श्री श्री महेश्वरी माकी हस्। ल हामी पनि बिदा हुन्छ है।
ल त
ल धन्यवाद हजुर सबैले
आजको उहाँ
भन्नुभयो उहाँले।
नाइके
हजुरको शुभ नाम के पर्यो?
विष्णु भक्त
हस् ल शुभ है।
नाइके त भन्नु आयो भन्नुभयो।
ल हस्, यही 84 व्यञ्जन चढाएको हामीले सौभाग्य। कृष्णराम हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद छ है। हाम्रो कला संस्कृति तर्फबाट यति फोन गरेर हामी आज जात्रामै आउनुपर्ने थियो होइन।
हजुर, आएको राम्रो भयो कि यस्तो पनि अरू ठाउँमा पनि देखाउनु पऱ्यो नि।
ल हस्, धन्यवाद। छ हो हाम्रो हो सबै ठाउँ देखाउनु पर्यो। ल हस्, अहिले हामी बिराम भएको छौँ है।
अब त्यस्तो देखाउनु आए पनि अब तपाईँले देखाउनु लागेको छ, हामीले पनि पुर्खाबारी यो नष्ट गर्नु हुँदैन भन्ने हामीलाई पनि भावना हुन्छ नि।
हस् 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 हो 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 हस् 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 ल धन्यवाद सबैलाई।
हाम्रो संस्कृतिलाई पनि धन्यवाद।
हस् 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 ल हामी हस् ल हजुर हेरिराख्नु भएकोलाई सबैलाई पनि धन्यवाद है।
सबैजनाले पेज लाइक गर्नु भएको छ कि छैन?
गर्नुभएछ होला।
गर्नु।
हस् ल।